नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकाले फेरि इरानलाई सबैभन्दा घातक धम्की दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रष्टसँग भनेका छन् कि यदि इरानले उनलाई हानि पुर्याउने सानो मात्रै पनि प्रयास गर्यो भने सिंगो देशलाई नै अमेरिकाले विश्वबाट मेटाइदिनेछ। मंगलबार इरानलाई लिएर यो ट्रम्पबाट आएको अहिलेसम्मकै सबैभन्दा कडा चेतावनी हो। उनले भने, यदि इरानले उनको हत्या गर्ने प्रयास गर्यो भने त अमेरिकाले यसपटक इरानलाई पूर्ण रूपमा सिध्याइदिनेछ। यो बयान दुवै देशका बीच चलिरहेको तनावका क्रममै आएको हो। न्युज नेसन च्यानलका क्याटी पेभलिच टुनाइट सोमा एक इन्टरभ्यूका क्रममा ट्रम्पले भने, मेरो स्पष्ट भनाइ छ, मैले सिधा आदेश दिएको छु, यदि मलाई केही भयो भने अमेरिकी अधिकारीले इरानलाई यो धरतीबाटै मेटाइदिनेछन्। यसअघि पनि ट्रम्पले आफ्ना सल्लाहकारलाई यस्तो आदेश दिएका थिए। पहिला पनि उनले यदि आफ्नो मृत्यु भए र त्यसमा कुनै पनि प्रकारले इरानको हात भए इरानलाई नामेट बनाउन आदेश दिएको पनि बताउँदै आएका थिए। ट्रम्पको यो बयान त्यस्तो समयमा आएको हो जतिबेला इरानभित्रै व्यापक अशान्ति मचिएको छ र वासिङटन र तेहरानका बीच तीखो बयानबाजी जारी छ। यसअघि इरानले पनि ट्रम्पलाई आफ्नो देशका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीलाई निशाना बनाउने कुनै पनि कार्य नगर्न चेतावनी दिएको थियो। इरानी सशस्त्र बलका प्रवक्ता जनरल अबोल फजल सेकर्सीले ट्रम्पलाई थाहा छ कि यदि हाम्रा नेतातर्फ आक्रामक हात बढ्यो भने त्यो हात काट्ने मात्रै होइन, बरु हामीले सिङ्गो विश्वलाई नै आगोमा झोसिदिन्छौँ भन्दै चेतावनी दिएका थिए। यो बयान त्यो विवादपछि आएको थियो जब ट्रम्पले एक अन्तर्वार्तामा खामेनीलाई रोगी भन्दै उनले देशलाई राम्रोसँग चलाउनु पर्ने र मानिसहरूको हत्या गर्न रोक्नुपर्ने भनेका थिए। त्यतिबेला ट्रम्पले इरानमा नयाँ नेतृत्वको आवश्यकता रहेको पनि भनेका थिए। दुई देश बीचको तनाव इरानमा खराब आर्थिक अवस्थालाई लिएर ठूलो स्तरमा विरोध प्रदर्शन चर्किएपछि झनै बढेको हो। यी प्रदर्शनहरूमा इरानी सरकारको कडा कारवाहीपछि अवस्था थप बिग्रिएको छ। डोनाल्ड ट्रम्प स्वयंले यी प्रदर्शनहरूमाथि कुरा गर्दै इरानका अघि दुईवटा रेड लाइन राखेका थिए। एउटा शान्तिपूर्ण प्रदर्शनकारीहरूको हत्या हुन नहुने र अर्को विरोध प्रदर्शनपछि ठूलो संख्यामा फाँसी दिन नहुने। अमेरिका इरान बीच यी मुद्दाहरूमा तनाव यति बढ्न थालेको थियो कि अमेरिकाले यहाँ पनि भेनेजुएलामा जस्तै कारवाही गर्न सक्ने ठानिएको थियो। तर पछि साउदी सहितका खाडी र अरब देशहरूको दबाव र प्रदर्शनकारीहरूलाई फाँसी दिन इरानले रोकेपछि ट्रम्पले युद्ध गर्न इरानतर्फ बढिसकेको आफ्नो पाइला पछि हटाएका थिए। यसबीच अमेरिकी सैन्य गतिविधिहरूले पनि ध्यान खिचेको छ। अमेरिकाको पहिला दक्षिण चीन सागरमा तैनात रहेको नौसेनाको विमानवाहक पोत युएसएस अब्राहम लिङ्कन 3 विध्वंसक जहाजहरूका साथ हिन्द महासागरतर्फ बढिरहेको देखिएको छ। हुन त अमेरिकी नौसेनाले आधिकारिक रूपमा यो फ्लिट मिडिल इस्ट गइरहेको भनेको छैन, तर यसको दिशा र स्थितिले यो क्षेत्रमा केही दिनभित्रै केही ठूलो हुन सक्ने संकेत गरेको छ। ट्रम्पले आफ्नो हत्याको आशंका गर्दै इरानलाई धरतीबाटै मेटाइदिने चेतावनी दिइरहेका बेला यही बीच उनको विमान एयरफोर्स वानमा समस्या आएको छ। स्थानीय समयअनुसार मंगलबार साँझ स्विजरल्यान्डतर्फ उडान भरेको करिब एक घण्टापछि संयुक्त बेस एन्ड्रुजमा फर्किएको हो, जुन विमानमा ट्रम्प सवार थिए। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार चालक दलले सानो विद्युतीय समस्या देखिएपछि अत्याधिक सावधानी अपनाउँदै फर्कने निर्णय गरेको थियो। एपीका अनुसार विमानमा रहेका एक पत्रकारलाई उद्धृत गर्दै उडान सुरु भएको केही समयपछि प्रेस क्याबिनका बत्ती निभेको पनि उल्लेख गरिएको छ। तर तुरुन्तै कुनै स्पष्टीकरण दिएन। उडान सुरु भएको करिब आधा घण्टापछि पत्रकारहरूलाई विमान फिर्ता हुने कुरा भनियो। व्हाइट हाउसका अनुसार ट्रम्प अर्को विमान चढेर डाभोसमा हुने विश्व आर्थिक मञ्चको यात्रा जारी राख्नेछन्। हाल एयरफोर्स वानको रूपमा प्रयोग हुने दुई विमानले करिब 4 दशकदेखि उडान भर्दै आएका छन्। बोइङले प्रतिस्थापन विमानमा काम गरिरहेको छ, तर कार्यक्रममा निकै ढिलाइ भएको छ। यी विमानहरूमा विकिरण संरक्षण, क्षेप्यास्त्र प्रतिरोधी प्रविधि, आपतकालीन बाँच्ने क्षमता र विश्वभरबाट आदेश दिने सञ्चार प्रणाली जडान गरिएका हुन्छन्। गत वर्ष कतारको शाही परिवारले ट्रम्पलाई एयरफोर्स वान फ्लिटमा थप्न बोइङ 747-8 जेट उपहारमा दिएको थियो। सुरक्षा आवश्यकता पूरा गर्न त्यो विमान अहिले परिमार्जन भइरहेको छ। मंगलबार राति एयरफोर्स वानमा पत्रकारहरूसँग लेभिटले ठट्टा गर्दै कतारी जेट अहिले धेरै राम्रो सुनिरहेको छ भनिन्। गत फेब्रुअरीमा विदेश मन्त्री मार्को रुबियोलाई जर्मनी लैजाँदै गरेको वायुसेनाको विमानमा पनि यान्त्रिक समस्या देखिएपछि वासिङटन फर्कनु परेको थियो। अक्टोबरमा युद्ध मन्त्री पिट हेगसेथलाई लिएर गएको सैन्य विमानको विन्डसिल्ड क्र्याक भएपछि बेलायतमा आपतकालीन अवतरण गर्नु परेको थियो। यस्ता प्राविधिक समस्याका बीच इरानले आफ्नो हत्याको प्रयास गरिरहेको ट्रम्पको आशंका छ, तर उनले नै विश्वभर अशान्ति मचाइरहेका छन्। अमेरिकाले नै पहिला इजरायलसँग मिलेर इरानमा हमला गर्यो, त्यसपछि भेनेजुएलामा सत्ता पलट गरेर आफ्नो कब्जामा लिएको छ। अहिले फेरि युरोपेली युनियनलाई आँखा तरिरहेका छन्। अर्कातर्फ अमेरिकाले अचानक ग्रिनल्यान्डलाई आफ्नो सुरक्षाका लागि नियन्त्रणमा लिन आवश्यक रहेको भनिरहेका छन्। यसका लागि जेसुकै गरेर भए पनि अगाडि बढ्ने उद्घोष गरिसकेका छन्। यता रुससँग अमेरिकाको 36को आँकडा चलिरहेको छ। चीन एक नम्बरकै प्रतिद्वन्द्वी भइगयो, अब भारतलाई पनि आफ्नो निशानामा पार्न थालेको छ। यति मात्रै होइन, ब्राजिल र दक्षिण अफ्रिकालाई पनि ट्रम्पले धम्की दिइरहेका छन्। ब्राजिललाई त भेनेजुएलामा जस्तै कारवाही गर्ने सम्मको धम्की दिइरहेका छन्। यता क्यानाडालाई पनि आफ्नो राज्य बनाउने बताइरहेका छन्। यी सबका पछाडिको कारण भनेको चाहिँ डलर रहेको विश्लेषकहरू बताउँछन्। आफ्नो डलरको सुरक्षाका लागि ट्रम्पले जे पनि गर्न सक्ने देखिएको छ। गत 20 देखि 25 वर्षको इतिहास हेर्ने हो भने प्रष्ट हुन्छ कि जब जब कुनै देशले डलरलाई कमजोर बनाउने प्रयास गर्यो, अमेरिकाले त्यसलाई बर्बाद गर्न कुनै कसर बाँकी राखेन। यो लिस्टमा धेरैजसो तेलको व्यापार गर्ने देशहरू रहेका छन् जो डलरबाट टाढै रहन चाहन्छन्। तर डलरको दबदबा कस्तो छ भन्ने कुरामा आज पनि विश्वको करिब 88% कारोबार डलरमा नै हुने गरेको छ। यसअघि 2003मा इराकले डलर बाहेकमा तेलको कारोबार गर्ने प्रयास गरेको थियो, तर उसलाई अमेरिकाले बर्बाद पारिदियो। त्यसपछि 2011मा लिबियाले यही प्रयास गरेको थियो र उसलाई पनि अमेरिकाले बाँकी राखेन। यसैगरी इरान र भेनेजुएलालाई पनि तेल कारोबारका लागि अमेरिकाले डलरका लागि बर्बाद पारेको हो। सिरियालाई त मानिसहरूले बिर्सन लागेको अवस्था छ। यी सबै देशहरूले एकै गल्ती गरेका थिए, डलर छाडेर अन्य करेन्सीमा कारोबार गर्ने प्रयास। नतिजा सबैको हालत उस्तै भयो। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।